17 वर्षपछिको हाम्रो नेपाल यात्राको अर्को भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी पूर्वी नेपालकै one of the best destinations इलाममा रहेको कन्याममा आइपुगेको छौँ, जसलाई क्विन अफ इस्टर्न नेपाल भनेर पनि चिनिन्छ। अघिल्लो भिडियोमा हामी बेलनाकी शरणार्थी शिविर धेरै वर्षपछि पुनः पुगेको थियौँ। यदि तपाईँले त्यस भिडियो हेर्नुभएको छैन भने लिङ्क माथि र तल डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला। झोले नमस्ते यहाँहरू सम्पूर्णमा। कन्याम सधैँ चाहिँ जीवन्त थियो, नेपाल, भारत र विश्वभरिबाट आएको पर्यटकहरूको भिडले भरिपूर्ण। हाम्रो पहिलो गतिविधिहरूमध्ये एक थियो नेपाली सांस्कृतिक पोसाक लगाएर फोटोहरू खिच्ने। म लगायत मेरी श्रीमती, मेरो दुई छोरीहरू र सानो छोराले पनि हराभरा चियाबारीको बिचमा केही सुन्दर तस्बिरहरू कैद गर्यौँ।
लु मेरो गाडी रहेछ नि, तपाईँलाई 500 दिन्छु।
त्यसपछि म लगायत मेरी श्रीमती, बच्चाहरू र हाम्रो ड्राइभर भएर घोडामा चढेर कन्यामको व्यस्त बजार अनि चियाबारीको बाटो हुँदै नेपाली फिल्म सुटिङ हुने ठाउँसम्म पुग्यौँ।
होइन, निमा छ अनि यो तिनवटा घोडा चारजना हो नि त।
अरू घोडा पनि यता आओस् है।
आउँछ आउँछ, उ एउटा जाँदैछ उयोबाट तल भेटिन्छ।
ए हो, ए गुरु त पर पुग्नु भएको छ नि।
ल आएको नि फोटो राख्ने सरहरू नि।
ल हजुर,
यो बाटोबाट जानुभयो भने चाहिँ उयो चिया फ्याक्ट्रीको माथिबाट जान्छ, त्यहाँ चाहिँ साह्रै राम्रो ठाउँहरू छ।
होइन हाम्रो बच्चा अलिक मान्दैन कि।
होइन, राम्रो ठाउँमा जान्छ। हामी म चाहिँ एउटा छुट्टै दोस्रो होइन, पहिलो यहाँ छ हजुरहरू जाने ठाउँको बोर्ड हेर्न आउनु।
यहाँनिर
यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु ल। तपाईँको अहिले हजुरको भन्नुभयो नि, त्यो चाहिँ यहाँबाट यस्तो जान्छ, ओह्रालो छ होइन। यो सुटिङ क्षेत्र भनेको तपाईँको यहाँबाट त्यसै ठाउँबाट यस्तो जान्छ, यहाँबाट तपाईँको फोटो।
ए भाइ अब बच्चा छ, याद गरिदिनुहोस् है ल।
हुन्छ हुन्छ हुन्छ, आउँदैछ, सबै सँगै आउँदैछ, सँगै जाउँ न त, म बिस्तारै हिँड्छु।
अनि तपाईँहरूले घोडालाई दाना पानी त राम्रै गर्नुहुन्छ होला नि त है, मान्छेलाई मात्रै यसरी चढाएर दुःख मात्रै दिनु हुँदैन है।
अँ गर्नु पऱ्यो नि। अँ बहिनी, अँ यो हाम्रो पालो सिस्टम हुन्छ, क्यु सिस्टम।
ए कुरो त्यसो हो।
अँ हजुरहरूलाई अब घुमाएर आएपछि हामीले अर्को मान्छे हाल्नु पाउँदैन, हाम्रो पालै सकिन्छ हो, त्यस्तो हुन्छ।
हजुर हजुर, कुरो त्यसो हो।
हिँडेको बिजुली बलेर
हट भएर होइन।
भएर
ए
ल आउनु ल।
ए भाइ त मानिरहेछ अहिले है।
ल
यसको नाम चाहिँ के हो त? ए टिका ढकाल हो? ए ऊ ढकाल पो हो? ए म पनि त्यसो ठुलो बडाइ भएँ कि हो। ल हे ल हेर्नु त, मेरो छोरो त कति आनन्द मानिरहेको छ अहिले।
अन्त
अघि एकछिन चाहिँ डर जस्तो गरेँ क्या, बिचरा टिका ढकाललाई चाहिँ अलिक गाह्रो भयो जस्तो लाग्यो।
कहाँको हुन्छ हौ?
मान्छे अलिक फेरि सानो सानो छु हो। यहाँ अगाडि टिका ढकालको ड्राइभर छैन है। How you guys doing? Good, good.
राम्रो हो क्या हो?
ल दुईचोटि आइरहेको छ।
डराउँदैन हौ, उहाँले अलिकति गर्नुभएको। यहाँ म अहिले आनन्द मानिरहेको छ, उसलाई गाडीमा चढे जस्तै भयो होला क्या। कन्यामको भ्यू बवाल छ।
हाम्रो अर्का आउँदैछ पछाडि, गुरु आउँदै हुनुहुन्छ। ल सबैले हात हल्लाइदिनु होला है पछाडिबाट एउटा एउटा हात। ल
छिरो नि गरी
फ्रेस चिया।
ए छिरो त अन्त काम भइगयो।
ल ठिक छ। यहाँ चाहिँ सुटिङ हुने गर्छ।
सुटिङ हुने गर्छ नि यहाँ त। अझ तल स्वर्ग डाँडा भनेको थिएँ अघि मैले, त्यो ठाउँ झन् राम्रो छ।
ए हजुर हजुर, आमा हो।
ल यहाँ एक दुईवटा फोटो खिच्नु न यताको सिनमा।
ल ठिक छ। दाइ तपाईँको नाम के अरे हेर्नुहोस् न?
मेरो नाम दिपक कटवाला सर।
दिपक कटवाल है।
हजुर हजुर।
तपाईँको घोडाको नाम चाहिँ राजकुमार होइन?
मेरो राजकुमार।
कसले टिका ढकाल भन्दै थियो त नि?
होइन त्यो साथी त्यतिकै दिल लागेको अरे।
कुरो त्यसो हो।
हजुर हजुर।
ए ए ए
यसको नाम त खास राजकुमार हो नि। हजुर।
ओ त
यता त कुहिरो आइहाल्यो, के गर्नु। ल सुटिङ क्षेत्र भनेको यहाँ हो है।
हजुर।
यहाँबाट यस्तो रिटर्न हुन्छ। अब स्वर्ग डाँडा गएको भए साह्रै राम्रो हुन्थ्यो सर। अब
होइन अब तपाईँको अलिक विशेष गरी बच्चाहरूले गर्दा नि हाम्रो यो बच्चाहरू अब पहिलोचोटि हो क्या सबै, अब डराउँछ भनेर नि।
हजुर हजुर हजुर।
बिचरा घोडालाई गाह्रो भन्यो।
ओ सागर दाइ के हो यो?
सक्दैन नि फेरि, सक्दैन मरे सक्दैन। ल डबल हालेपछि लोड त खतरै हो हालेपछि। यता हेर ब्याक। यस गुरु एकपल्ट पछाडि हेरिदिनुहोस्। ल ठिक छ। बिचरा घोडालाई जे होस् राजकुमार सही रहेछ।
घोडामा चाहिँ घुम्नु पर्थ्यो,
यिनीहरू त अलिक गाह्रै हुने रहेछ नि त।
हिँडेर त हिलो छ, गाह्रै हुन्छ।
ल अब चाहिँ बाटो रोड आउनु लाग्यो।
डराउनु लाग्यो।
यसो कन्ट्रोल गरिदिनु होला है घोडा।
हुन्छ हुन्छ हुन्छ। राजकुमार कहाँ देखाउनु? धेरै मजा आयो।
यहाँबाट फर्किन्छौँ हामी। हो ए हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ
यो छिटो हिँड्छ न घोडा। यो त राजकुमार त अब यो टिप्स पाउने घोडै हो।
है।
हजुर चना खाने यसो टिप्स त अब हजुरबाट हुन्छ नि त राजकुमारलाई।
ल ल ल म गरिदिउँ ल। उसको नाममा दिएपछि तपाईँले चाहिँ फेरि उसलाई नि खुवाउनु पऱ्यो नि फेरि।
उसलाई त खुवाउनु पर्छ त अब।
ए गुरु यहाँ हामी गाडीमा झरौँ, यहाँ गाडी छेउै झरौँ क्या।
ल गाडी भएको गाडी भएको
ल
के अरे।
ल तपाईँले बच्चा पहिला निकालिदिनु होला।
हजुर आउनु त।
ल मेरो छोरोको नि ग्रेट एक्सपिरियन्स भयो।
आमामा।
यो बाटो हिँड्नु चाहिँ म एक दुईपल्ट हिँडेँ होइन, तर पिकनिककै लागि भनेर आजभन्दा म तपाईँ कति 27-26 वर्ष भन्नुभयो होइन, म 25 वर्ष अगाडि आएको यहाँ पाँच थरसम्म पुगेँ आयो होइन।
हजुर अर्को फेदिमसम्म।
फिदिमदेखि नै माथि गएँ म नागी भन्ने ठाउँसम्म।
अनि त्यसपछि भने ड्राइभर र म कन्यामको प्रसिद्ध भ्यू पोइन्टसम्म पैदल हिँड्यौँ।
मलाई फेरि उकालो चढ्नु भनेपछि एकदमै गाह्रो लाग्छ क्या, बानी हरायो हो।
आधी आइयो,
आधी आइसक्यो नि, अब त यहीँ त हो नि,
आधी त आइसकेछ। होइन नि, माथि पनि आइपुग्ने बेला भयो, भुसे पनि भयो त। ल यो चाहिँ भ्यू पोइन्ट हेर्नु त,
केही देखिएन त।
केही देखिनु त खोइ त भ्यू पोइन्टमा आएर।
कता गयो त? एकैछिनमा भाग्छ।
भ्यू पोइन्ट पुगेर उभिँदा मेरो मन अत्यन्त भावुक भएको थियो। भर्खरै टिनेजर हुँदै गर्दा म यहाँ पछिल्लो पटक सन् 2000मा नयाँ वर्षको पिकनिकको लागि आएको थिएँ। यतिका वर्षपछि फर्कँदा पुरानो यादहरू मनमा ताजा भयो।
बहिनीहरूलाई राम्री राम्री देखिएको छ।
धन्यवाद है तपाईँलाई।
गाह्रो भयो नि तपाईँलाई बच्चासँग। भाइलाई नचलाऊ।
झुला झुला
Excuse me.
झुला
स्काई वक त अब गयो, यो एन्ट्री फीमै पर्छ अरे क्या। माथि जाँदा पनि त सबैजना एक्स्ट्रा रहेछ नि त। अलिक त्यति राम्रो नहोला। स्विङ यहाँ रहेछ, तिम्रो पहिला स्विङ गरेको हेर्छौँ हामी, अनि त्यहाँदेखि जाने हो।
त्यसपछि भने मेरी श्रीमती र दुई छोरीहरूले स्काई वाक सँगै रहेको स्विङको मजा लियो। धन्न बादलले पुरै कन्याम ढाकिएकोले खासै उनीहरूले डरको अनुभव त्यति गर्नु परेन। मौसम खुलेको बेलामा त यो स्विङको एक्सपिरियन्स पक्कै पनि छुट्टै प्रकारको हुने हामीले महसुस गर्यौँ।
डर लाग्यो, डर लाग्यो, डर आयो, डर आयो, डर आयो, डर आयो, डर आयो। गाह्रो हुन्थ्यो क्या।
नानी हात माथि सबैजना,
ए
ह्यान्ड्स अप। ओके, अब होसियाली भएको छ।
र अवश्य पनि हामीले कन्याम स्काई वाक छुटाएनौँ। कुहिरोमाथि उभिएर चारैतिर फैलिएको दृश्य हेर्नु रोमाञ्चक र अविस्मरणीय अनुभव रह्यो।
यहाँ पनि क्यामेराम्यान पुरै क्यामेरा बोकेर बसिरहेको छ।
भाइ डराउँदैन?
डराउँदैन हौ।
नजानु भनेको होला, उसलाई डर लागेको होला। बाबा मामी।
र अन्तमा स्वादिष्ट खाना खाएपछि हामी पुनः दमक फर्क्यौँ। अर्को भिडियोमा हामी पुनः काठमाडौँ फर्किनेछौँ, जहाँ ऐतिहासिक काठमाडौँ दरबार क्षेत्र घुम्नेछौँ र त्यसपछि आदरणीय भिक्षु गौतमसँग मेरो भेट हुनेछ। उहाँको बिहारको अवलोकन, मगध बुद्ध विहार भ्रमण। यहाँसम्म यस यात्रामा साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।